दर्शकबिन, काठमाडौँको सोह्रखुट्टेमा निकै नै अचम्मको घटना घटेको छ।
उहाँले चाहिँ अब काट्छु मार्छु, यहाँ बम पड्काइदिन्छु, को आउँदो रहेछ मेरो यहाँ बन्द गर्न ल आओस् भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो भने।
घरबेटीलाई मुख छाड्ने
पैसा दियो मुख छाड्ने, अनि पैसा दियो भने चाहिँ बम पड्काइदिने, म ग्यास पड्काइदिउँ, अलि बढी कराइराखेको भन्छ।
तपाईले देख्न सक्नुहुन्छ। यतिखेर हामी मोडर्न क्याफे यो ठ्याक्कै सोह्रखुट्टे चोकमा आएका छौँ। यो मोडर्न क्याफेको जो सञ्चालक हुनुहुन्छ उहाँले चाहिँ घरबेटीलाई 12 वर्षदेखि 1 रुपियाँ भाडा नदिएको,
पैसै दिएन त अब एक सुकाको दुःख मात्रै दियो।
दुःख मात्रै दियो,
10 वर्ष त मुद्दै भइसक्यो।
आफ्नै जग्गा पनि अरूले कब्जा गरे
गऱ्यो, अब के गर्ने है?
यो विषय मुद्दामा पनि गएको थियो भने घरबेटीवालाई खाली गराउनु भनेर फैसला पनि भयो। तर बारम्बार जो यो सञ्चालक हुनुहुन्थ्यो मोडर्न क्याफेको, उहाँले जो आए पनि यहाँ ग्यास भड्काइदिन्छु, म खाली गर्दिनँ भन्ने जस्तो उहाँले अभिव्यक्ति दिइसकेपछि यहाँको जनताहरू नै त्रसित हुनुहुन्थ्यो।
यो ग्यास जुधाएर पड्काइदिन्छु भन्ने बित्तिकै यहाँ के थियो भने
उसले मुख छाडेर ढोका
परिवारहरू तपाईँहरूको छरछिमेक सबै डराउने उहाँसँग।
सोधेर हेर्नु, उहाँलाई सोध्नु, उहाँ पनि घरपट्टि हो उहाँको होइन, 3 महिनाको उहाँको पनि पैसा दिएछ छैन।
सबैलाई समस्या दिएछ। अहिले त मुख छाड्ने पसल खोलेपछि मेरो घर यही पल्लोसँगै हो, यस्तो रुम गरेको थियो, 4 महिनाको पैसा नदिरे उसले चाहिँ डन जस्तै हो, अनि तर्साउनु पनि सक्छ।
अहिले महानगरको प्रहरी त्यसै गरी नेपाल प्रहरी आइसकेपछि यहाँ जनताहरूको घुइँचो देख्न सक्नुहुन्छ। जो जग्गाधनी हुनुहुन्थ्यो उहाँलाई 12 वर्षदेखि उहाँले समस्या दिएको, सँगसँगै वरिपरिको छिमेकीलाई पनि समस्या दिएको भन्दै यतिखेर छिमेकीहरूले बताइराख्नु भएको छ। 8वटा सिलिन्डर, 8वटा।
अब यस्तो कुनै चिज भयो भने, यस्तो नगरपालिका गयो भने यस्तो हुन्छ भनेर सबै जानु पऱ्यो क्या। अब पहिला पहिला हामीले के छ जति गऱ्यो नि यस्तै हो, केही हुँदैन भनेर सोचेर चुप लाएर बस्नु पर्दैन। अब चाहिँ जानु पऱ्यो क्या।
अनि तपाईँलाई बुढो भयो भनेर यसले यो बुढो मान्छेले केही गर्दैन भनेर हेपेको हो कि
हेपेको, यसले के गर्न सक्छ र भनेर हेपेको थियो।
हेपेको
घरबेटीले चाहिँ बाल दिएन भन्छ, उसले चाहिँ मैले बनायो भन्छ, उसले मैले बनायो भन्छ होइन। यसको विषयमा चाहिँ अनि हाम्रो वडामा आइसकेपछि वडाबाट हामीले महानगर पठाएको।
हो? तपाईँको जग्गा अरूलाई 35 वर्षमा भाडामा दियो रे, तपाईँको साइन चोरेर
मेरो साइन चोरेर छोडिदियो। अब यस्तो कुरा गरेर मान्छे मार्छ त्यसले,
मार्छ, डर लाग्छ बा?
डर लाग्ने त भइहाल्यो नि।
9 वर्षमा नभएको काम 3 वर्षमा भयो त।
जो सञ्चालक हुनुहुन्छ उहाँ अहिले यहाँ हुनुहुन्न र यतिखेर महानगरको टिम त्यसै गरी यहाँका जनप्रतिनिधिहरू आएर यहाँभित्र भएको सामानहरूको मुचुल्का उठाउँदै यतिखेर ताला लगाउनको लागि तयार गरिराख्नु भएको छ भने वास्तविकता के हो भनेर बुझ्नको लागि यतिखेर हामी सोह्रखुट्टेमा रहेको मोडर्न क्याफेभित्र जाँदैछौँ। हामीसँग रहेर भिडियो हेर्दै जानुहोला र यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला।
घरबेटी र यो जुन छ नि यहाँ भाडामा भयो नि उहाँहरूको दुईजनाको विवाद हो। यो पटक पटक वडामा नि गयो, वडाले चाहिँ केन्द्रमा लेखेर पठाउनु भयो, केन्द्रले कार्यान्वयन गर भनेर भन्नुभयो र आज हामी यो कार्यान्वयन गर्न आएको।
तपाईँहरू यहाँ अगाडि नै आउनु भएको थियो सूचना दिनको लागि यस्तो यस्तो भइरहेछ भने सञ्चालकले के भन्नुहुन्थ्यो सर?
होइन, आइरहेको छु, पटक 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 आएको। यहाँ पत्र
सञ्चालक आज त हुनुहुन्न, तपाईँहरूलाई के भनेर जवाफ दिनुहुन्थ्यो?
खासै उहाँले चाहिँ अब काट्छु मार्छु, यहाँ बम पड्काइदिन्छु, को आउँदो रहेछ मेरो यहाँ बन्द गर्न ल आओस् भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो भने। तैपनि अब डर धम्की देखाउँदाको बावजुद पनि म आफै आएर पत्र चाहिँ पहिले आजभन्दा 2 महिना पहिला पत्र टाँस गरेको हो। यो कानुन कार्यान्वयन गरेको हो हामीले।
मेरो नाम नारायण मानन्धर।
के रहेछ त हजुर त छिमेकी
अब यस्तो यो उठेर यो मान्छेलाई उठाएर पठाउनु भनेको म मात्र होइन, यहाँ बस्नेहरू सबैलाई अरूभन्दा नि कान सन्चो हुन्छ क्या।
हो, किन त्यति साह्रो?
त्यो मान्छे खै पहिले त राम्रै काम गरेर खान्थ्यो होइन, हामी पनि आएर यहीँ बसेर खान्थ्यो। पछि बिस्तारै बिस्तारै मानसिक सन्तुलन गुमाएको जस्तो, अब दारी पनि लामो लामो पाल्ने, अनि आएर चाहिँ भूकम्प आओस्, घर भट्कोस्, यहाँ बस्नेहरू नेवारहरू, यहाँ बस्नेहरू 2 आना 3 आना जग्गामा घर बनाउँछ, काम गरेर खाँदैन, अनि त्यस्तो मुख छाडेर हिँड्ने क्या। अनि बाढी पहिरो आओस् संसार।
तपाईँहरूसँग कुस्ती खेल्न खोज्ने
मसँग एकचोटि कुस्ती जस्तै भएको थियो। म चाहिँ सामान किन्न जाँदा मेरो छोरी र मेरो मिसेस पसलमा थियो क्या। अनि पुलिस आएर चाहिँ यो असैले आएर बन्द गर भन्यो, बन्द थुनेर अब खोल्यो भने थुन्छु है भनेर गएको छ क्या। अनि उसको चाहिँ यहाँबाट बन्द हुन्थ्यो, यताबाट रेस्टुरेन्ट पुरै खुल्ला हुन्थ्यो क्या। अनि उसले आएर बियर किन्न आएको थियो, अनि मसँग बियर छैन हेर, मेरो परिवार सबै डराएर बसेछ, मसँग छ भने म तिम्रो पसलमै पुऱ्याउन आउँछु भन्दाखेरि चाहिँ उसले मुख छाडेर ढोका
परिवारहरू तपाईँहरूको छरछिमेक सबै डराउने उहाँसँग?
सोधेर हेर्नु, उहाँलाई सोध्नु, उहाँ पनि घरपट्टि हो उहाँको होइन, 3 महिनाको उहाँको पनि पैसा दिएछ छैन। 7 वर्षदेखि नै त्यो अब झेल्दा झेल्दा त्यो दिन चाहिँ मैले सहन नसकेर चाहिँ मैले चाहिँ आएर उसको त्यहाँ बाहिर आऊ, म तिमीसँग कुरा गर्न चाहन्छु, मलाई किन यसरी मुख छाडेको होइन, मेरो परिवार अगाडि तिमीले सरी माग्नुपर्छ मेरो परिवारसँग होइन, नत्र चाहिँ राम्रो हुँदैन भन्दाखेरि ऊ भित्र बसेर रक्सी खाएर यहाँ नाचेर बसेको थियो क्या। अनि मैले
कसैले केही गर्न नसके हो 12 वर्षसम्म नि उहाँले?
अब छोरा मान्छेहरू नै कोही नै छैन नि यहाँ, सबै घर विदेश जान्छ नि त, अनि घरै पुरा सिँगै सिँगै बालमा हो क्या।
आज नगर प्रहरीहरू आएर यो खाली गर्दा तपाईँहरू निकै खुसी हुनुहुन्छ
म चाहिँ 7 वर्ष 14 वर्ष सुटे जस्तो हुन्छ आज यो खाली भयो भने, साँच्चै हो।
है?
म उहाँ बुढा मान्छे देखेर सँगै बसेँ होइन, तपाईँहरू आएको देखेँ। म खास त्यो बुढो मान्छे नभए भए म ए यस्तै हो के भयो होला भनेर म जान्थेन। बुढो मान्छे आएको देखेर चाहिँ ल आज केही न केही हुन्छ भनेर चाहिँ आएर बसेको होला। सत्य कुरा बोल्नलाई बसेको।
होइन, पहिला पहिला नि नेतृत्वहरू हुनुहुन्थ्यो, पहिला यस्तो कामहरू किन भएन? अहिले जसरी होइन महानगरले जनताहरूको पक्षमा जनताहरूको लागि यसरी न्यायपूर्ण कामहरू गरिराख्नु भएको छ, कसरी हेर्नु भएको छ यो नेतृत्वलाई?
एकदम एकदम राम्रो, एकदम राम्रो। यस्तो यस्तो चाहिँ गरेको होइन, पहिला पहिलाकोहरूले गरेन। उहाँले भन्दै थियो नि त नगरपालिकै मिलेको थियो अरे होइन, उहाँको कुरा है, मैले त त्यो लिखित उहाँले अब बुढो मान्छेले झुटो किन बोलोस् होइन, त्यत्रो वर्ष भइसक्यो, अब जाने बेला भइसक्यो होइन।
उहाँले भन्नुभयो अघि हामीलाई
अब अहिले राम्रो गरेछ, यस्तो चिज चाहिँ अलिक छिटो हुनु पऱ्यो, अब झन् राम्रो हुनु पऱ्यो क्या।
भनेपछि नगर प्रहरी टिम आउँदाखेरि के भयो भनेर अरू त आत्तिन्छन्, तपाईँहरू आज खुसी हुनुहुन्छ यो खाली हुँदाखेरि?
खुसी, एकदम खुसी, एकदम खुसी, धेरै राम्रो गर्नुभयो। होइन अब यस्तो कुनै चिज भयो भने, यस्तो नगरपालिका गयो भने यस्तो हुन्छ भनेर सबै जानु पऱ्यो क्या। अब पहिला पहिला हामीले के चाहिँ जति गऱ्यो नि यस्तै हो केही हुँदैन भनेर सोचेर चुप लाएर बस्नु पर्दैन। अब चाहिँ जानु पऱ्यो क्या। चाहिँ गऱ्यो यो ठाउँमा चाहिँ गऱ्यो, हाम्रो ठाउँमा किन नगर्यो, किन नगर्ने त भनेर जानु सक्नु पऱ्यो क्या। गएर चाहिँ रिपोर्ट चाहिँ हाल्नु पऱ्यो। ए 1.5 वर्ष अगाडि हामी अब लकडाउनमा हामी कराएको थियौँ, अहिले भयो त नि कति नै भयो त, 1.5 2 लकडाउनमा 3 वर्ष त भयो होइन, 9 वर्षमा नभएको काम 3 वर्षमा भयो त।
मेरो रामदेवी महर्जन हो।
यहीँ बस्नुहुन्छ वरिपरि,
वरिपरि यहीँ सँगै हो, यही पसलको।
धेरैले समस्या दिनुभयो र यहाँ होटल सञ्चालन गरिरहेको व्यक्तिले।
सबैलाई समस्या दिएछ। अहिले त मुख छाड्ने पसल खोलेपछि मेरो घर यही पल्लो सँगै हो, यस्तो रुम गरेको थियो। 4 महिनाको पैसा नदिरे उसले चाहिँ, पैसा दियो मुख छाड्ने।
घरबेटीलाई मुख छाड्ने,
अनि पैसा दियो भने चाहिँ बम पड्काइदिने, म ग्यास पड्काइदिउँ, अहिले बढी कराइराखेको भन्छ। अनि हामी चाहिँ चुप लागेर बस्ने को तिन
ए सिधै बम नै पड्काइदिन्छु, ग्यास नै पड्काइदिन्छु भन्ने भाडा माग्दा
भन्छ उसले। त्यस्तो भन्छ। तिन आनाको घर बनाएको सानो देखायो भन्छ, अझ उसले मुख छाड्छ, झगड्छ, मुख छाड्ने
भनेपछि टोलभरि नै अशान्ति उहाँले गर्नुभएको थियो
गरेछ। यो बनाएको छ उसलाई उल्टा पैसा दियो भने मुढा राखेको उसलाई नगरपालिकामा।
है।
अब यो सोझा भयो, हामी नेवारहरू त सोझा हुन्छ नि होइन, त्यही भएर उसले हेपेको के सबैले हेप्छ, डन जस्तै, अनि तर्साउनु पनि सक्छ।
यो मुद्दा परेको धेरै वर्ष भइसक्यो। मुद्दा जुन घरपेटीले मुद्दा जितिकन नि जुन छोड्न पर्ने व्यक्तिले त्यसलाई चाहिँ वास्तविक नगरिकन कुनै पनि कानुनलाई नमानिकन उहाँले चाहिँ यो चलाइरहेको थियो। त्यसले
माथि ग्यासहरू राख्नु भएको छ अरे, लुकाउनु भएको छ अरे भन्ने कुराहरू पड्काइदिन्छु भन्छ अरे, के हो?
त्यो चाहिँ उहाँ चाहिँ
तपाईँहरू आउँदाखेरि पड्काइदिन्छु ग्यास भन्नुहुन्छ उहाँले?
त्यो चाहिँ माओवादीको पनि म कार्यकर्ता हो भन्ने कुराहरू पनि गरेका थियौँ र त्यो कतिपय नचिने मान्छेहरू आयो भने पनि यहाँ भाग्ने तर्खरमा हुन्थ्यो। छोड्नुहोस् भन्दाखेरि म यो छोड्दिनँ, किनभने यो जुन घरपेटीले मसँग सम्झौता एउटा थोरै कागजमा गरेको छ, त्यस कारणले उहाँलाई नै कारवाही हुनुपर्छ भन्ने कुराहरू उहाँको माग थियो र उहाँले पनि मुद्दा हाल्नलाई गइरहेको थियो।
स्थानीय जनताहरू त्रसित हुनुहुन्छ अरे उहाँको व्यवहारले भनिराख्नु भएको छ।
यहाँको टोलवासीहरू चाहिँ अलिक डराउने, उहाँदेखि म यो ग्यास जुदाएर पड्काइदिन्छु भन्ने बित्तिकै यहाँ के थियो भने मान्छेहरू त्यत्तिकै डराउँथ्यो, त्यो बेला डराउँथ्यो। किनभने
होइन, अहिले त नगर प्रहरीको टिम आउने बित्तिकै भाग्नु भएछ उहाँ फेरि, के हो खासमा कुरो?
अब कानुनको पक्षमा आइसकेपछि, कानुनले कसैलाई दायराभित्र ल्याइसकेपछि कसैको पनि केही लाग्दैन। जब यो स्वतन्त्रबाट बालेन शाहले जितेको छ नि, उहाँले के भने आफ्नो अर्का नभनिकन पार्टीहरूको पार्टीभन्दा छुट्टै किसिमले उसले काम गरेको छ। किनभने यहाँ कुनै पार्टीको हिसाबमा मेयर हुनुहुन्थ्यो भनेदेखि त्यो पार्टीको मान्छेलाई दबाब दिँदाखेरि त्यो मेयर अटोमेटिक, मेयरको त के यो नगर प्रहरी भन्ने कुरा हामीलाई त्यति थाहा पनि थिएन, कहाँको चाहिँ गार्ड हो कि के हो भन्ने कुराहरू हामीले सुन्थ्यौँ भने धम्कीबाट कसैको पावरबाट आएको होइन र यो पक्कै नै कानुनीको हिसाबबाट आएको हो भन्ने हिसाबमा जनताहरूले बुझिसकेको छ। उहाँलाई म चिन्छु, किनभने उहाँ धेरै वर्ष अगाडिदेखि नै यो रेस्टुरेन्ट हटाउनको लागि पहल गरिरहनु भएको थियो।
ए
कहाँ कहाँ उहाँ चाहिँ दौडिनु भएन। उहाँ चाहिँ एउटा बुढेसकालमा उस्तै मान्छे भए हारजित खाएर छोडिन्थ्यो होला, तर बाले हार पनि मान्नु भएन र नेतृत्व अहिले महानगरपालिकाको टिम राम्रो भएको हुनाले उहाँले अहिले चाहिँ यो नेतृत्वलाई काम गरेको छ भन्ने कुरा मैले लागेको छ।
बाले हार मान्नु भएन। सदस्यज्यू हुनुहुन्छ पुष्प महर्जन सर, स्वागत छ, नमस्कार सम्पूर्ण।
धन्यवाद धन्यवाद।
आज यो तपाईँहरू यो मोडर्न क्याफेमा आउनु भएको छ, मोडर्न क्याफे खाली गर्नको लागि आउनु भएको छ। 12 वर्षदेखि तपाईँले खाली गर्नको लागि प्रयास गर्नुभएको छ, के रहेछ यो सर खासमा कुरा?
अब यो घरपेटी र वनपतिको कुरा हो। खै अब उहाँहरूले घरपेटीले चाहिँ बाल दिएन भन्छ, उसले चाहिँ मैले बनायो भन्छ, उसले मैले बनायो भन्छ होइन।
यसको विषयमा चाहिँ अनि हाम्रो वडामा आइसकेपछि वडाबाट हामीले महानगर पठाएको, यो महानगरबाट टोल्याएको, वडाबाट चाहिँ होइन होइन।
वडाबाट चाहिँ होइन। भनेपछि महानगरमा पत्रचार गर्नुभयो। 12 वर्षदेखि जो बुढा बाजे हुनुहुन्छ, पीडित बनाए बाबु मलाई भनिराख्नु भएको छ, ग्यासको सिलिन्डर पड्काउँछु भन्नुहुन्छ अरे। वडा तपाईँहरू आउँदाखेरि कस्तो थियो यहाँको रियाक्सन जो सञ्चालक हुनुहुन्थ्यो?
म आज भर्खर आइपुगेँ, हाम्रो प्रहरी युवाहरू आइसक्नु भएको थियो। मुचुल्का सबैको तयार भइसकेको छ। यहाँ जे जति सामान भित्र छ त्यो सबै हामी मुचुल्का तयार भइसकेको छ। अब हजुर पनि देखिरहनुहुन्छ, यो काउन्टरमा अलिक पैसा लिएछ, त्यो पनि तपाईँहरूले राम्रोसँग खिच्नुहोस्, राखिदिनुहोस्, यो चाहिँ प्रचार गरिदिनुहोस् है एकैछिन।
अब के हुन्छ प्रक्रिया, वडाबाट के हुन्छ, महानगरबाट के गर्नु?
होइन, महानगरबाट प्रक्रिया यसलाई खाली गरिदियो। उहाँहरू अहिलेसम्म पनि मिलेर उहाँले दिनुपर्ने उहाँले दिने, उहाँले लिनुपर्ने उहाँले दियो भने चाहिँ उहाँहरू मिलेर आउँछ भने हामीलाई welcome, स्वागत छ। अनि नभए चाहिँ अब यो सबै खाली गरिसक्यो, यो सबै सामान चाहिँ घरभित्रले चाहिँ 6 महिनाको लागि चाहिँ उहाँले राखिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँले अब घर उहाँले चाहिँ के गर्नुहुन्छ गर्नुहुन्छ।
नमस्कार। जोर
हजुरको शुभ नाम के पर्यो बा?
पूर्ण भक्त प्रधानाङ्ग।
आज हेर्नुहोस् न, प्रहरी, महानगर प्रहरी सबै आउनु भएको छ यो होटेलमा। तपाईँको यो जग्गा खाली गर्नु पर्यो रे भनेर तपाईँले गुहार्नु भयो अरे, के हो खासमा?
यतिका वर्षसम्म 12 12 13 13 वर्षसम्म त्यसै ओग्रिसक्यो।
12-13 वर्षमा अर्को मान्छेले ओगट्यो, भाडा दिएन तपाईँलाई।
ओगट्यो मात्रै मेरो साइन कृत्य गरेर अर्कोलाई 35 वर्षलाई बालमा दिएको रे।
ओहो, तपाईँको जग्गा अरूलाई 35 वर्षमा भाडामा दियो रे, तपाईँको साइन चोरेर।
मेरो साइन चोरेर नगरपालिकाको समेत मिलेर वडाको मान्छे।
अहिले त अब नगर प्रहरीहरू आउनु भएको छ, वडाका व्यक्तित्वहरू आउनु भएको छ।
त्यही त भएको कुरा त्यो हो नि, मैले किन नभन्ने हजुरहरूलाई।
भनेपछि 12-13 वर्षदेखि साह्रै पीडामा हुनुहुँदो रहेछ बा।
अब म सक्दैन, बुढो भइसक्यो। अनि म अब 80 वर्ष भएको बेलादेखि उसँग झगडा गर्दा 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 अहिलेसम्म झगडै झगडा।
होइन, तपाईँलाई बुढो भयो भनेर यसले यो बुढो मान्छेले केही गर्दैन भनेर हेपेको हो कि?
हेपेको यसले के गर्न सक्छ र भनेर हेपेको थियो।
हेपेको होइन।
के
के भन्नुहुन्छ बा, उहाँले किन पैसा दिनु हुँदैन? तपाईँलाई के भन्नुहुन्छ, डराउनुहुन्छ, धम्काउनुहुन्छ
अब उहाँले झट्काउने कुरा त यहाँ मान्छे बस्दैन, ऊ अर्को मान्छेहरू बस्छ।
हो र?
भन्न आयो भने म भनिदेऊला भन्छ। उनीहरूलाई के भने हामीले काटे समात्नु भएन हो कि होइन भन्नुहोस् त। अनि यहाँ मान्छे अर्को बस्छ, ऊ मजाले बाहिर बाहिर बसेर खान्छ।
मुद्दा मामला नि हाल्नु पऱ्यो, फैसला पनि आयो होइन, खाली गरिदिनु भनेर।
3 3 4 4 10 वर्ष त मुद्दै भइसक्यो।
आफ्नै जग्गा पनि अरूले कब्जा गरे बा,
गऱ्यो, अब के गर्ने है।
गरे है। कति भाडा दिन्छु भनेर यो खोलेको थियो उहाँले,
मैले 36,000 दिन्छु भनेको थियो।
महिनाको 36,000।
अब
12 वर्ष अगाडि।
अनि तिनीहरूले त्यो अहिले लगेर नगरपालिकामा मलाई पनि बोलाएर उ गरेर म बनाएँ भने 15,000 दिन्छु, तपाईँले बनायो भने 30,000 मात्रै दिन्छु भनेर कुरा गर्यो। अनि मैले भने कि अब बनाएर दिइसकेँ होइन, अब के गर्ने त, जति भए पनि 30 भए पनि ल ल्याऊ भनेको हुन्छ भन्छ, पैसा एक पैसै दिँदैन,
एक रुपियाँ नि दिएन 12 वर्षसम्म बा, एक सुका नि दिएन,
पैसै दिएन त अब एक सुक्खाको कुरा दुःख मात्रै दियो।
पैसै दिएन, दुःख मात्रै दियो। आज नगर प्रहरी, नेपाल प्रहरी आउनु भएको छ, यो ताला लगाउने भन्नुभएको छ, खाली गर्ने भन्नुभएको छ।
उहाँहरूले मद्दत नगरे त म मरिहाल्यो नि। उहाँहरूले मद्दत गर्नु लागेको भएर त मलाई अलिकति नत्र त म यस कहाँ आयो भने यो देख्यो भने गाली गरेर जान्छ, कुट्न आउनु जस्तो गर्छ।
ए कुट्नै आउँछ?
अनि यहाँ नभएको बेलामा अर्को मान्छेसँग के कुरा गर्ने, मैले कुरा गर्नै पाएन। उहाँ आएपछि भन्नुहोस् न भन्छ, अब के गर्ने, यहाँ दिनदिनै कुरिरहन सक्दैन, छोडिदेऊ। अब यस्तो कुरा गरेर मान्छे मार्छ त्यसले,
मार्छ? डर लाग्छ बा? किन डराउनु
डर लाग्ने त भइहाल्यो नि।
त है यहाँ?
खराब मान्छेसँग जो पनि डराउँछ नि।
हुन्छ बा।